एउटा टिनको छानामाथि 4 घन्टा गुहार माग्दा पनि काठमाडौँमा यस्तो किन भयो भनेर मैले सोधि पनि सकेँ। यस्तो अवस्थामा बाटोघाटोको यस्तो बिजोली भएको बेलामा प्लेनमा तिरबल भाडा लिएछ, तिरबल। यस्तो राष्ट्रलाई दुःख पर्यो, यही बेलामा कमाउने। 1 बजी उठ्ने भनेको प्लेनमा 3 बजे प्यासेन्जरहरू राखेपछि प्लेनभित्र चढिसकेपछि ल काठमाडौँ प्रधानमन्त्रीको सवारी हुने भयो अरे, ल तपाईँहरू ओर्लनु पऱ्यो भनेर फेरि ती प्यासेन्जरहरू बाहिर हेर्नुहुन्छ। अनि एकाध घन्टा बसेपछि 4:30-5 बजे प्लेनमा आइसक्यो, यहाँ काठमाडौँ आएपछि बल्ल होइन प्रधानमन्त्रीको सवारी हुने। यस्तो पनि हुन्छ र? त्यो प्यासेन्जरलाई कति आक्रोशित भए तिनी। यही हो मौका, कमाउने मौका भनेर काठमाडौँबाट धनगढीलाई त 8,000 भाडा लाग्थ्यो, 17,000। पोखरा चाहिँ जान काठमाडौँबाट तपाईँ चाहिँ नि मैले केही दिन पहिले टिकट लिइदिनु है भने हुनाले 3900मा आएको छु, मसित सँगै आउनेले हिजो 7500 तिरेर आए। के हो यस्तो? पृथ्वीको अस्तित्व रहेसम्म प्रकृति र प्रकृतिले चाहिँ दुःख दिइरहन्छ। त्यो प्रकृतिका विरुद्धमा प्रकृतिबाट बच्ने केही उपाय पनि हुन्छ, त्यो गर्दा गर्दै पनि यस्तो भइरहन्छ। पहिले पहिलेका घटना त हामीले बिर्सिसकेका हुन्छौँ, यो नयाँ भयो। त्यस कारणले अब यी यस खालका घटना हुनुमा कतिपय चाहिँ एउटा मानवीय कमी कमजोरी पनि यस्ता घटना भएका छन्। खास गरेर अब राजधानी काठमाडौँमै 37 जना चाहिँ को मृत्यु भयो, दुःखद मृत्यु भयो भन्ने सुन्नमा आयो। त्यस कारणले दूर दराजमा त अब सरकारको समयमा पहुँच पुग्न सक्दैन थियो, काठमाडौँमा त त्यस्तो नहुन पर्ने भन्ने हामीलाई लाग्थ्यो। पहिले पनि मैले गृहमन्त्रीज्यूलाई सोधिहालेँ, एउटा टिनको छानामाथि 4 घन्टा गुहार माग्दा पनि काठमाडौँमा यस्तो किन भयो भनेर मैले सोधि पनि सकेँ। त्यस कारणले अब आज मैले यातायात मन्त्रीज्यूलाई पनि देख्न चाहेको थिएँ, देखिनँ। यस्तो पर्यटन मन्त्रीलाई यस्तो अवस्थामा बाटोघाटोको यस्तो बिजोली भएको बेलामा प्लेनमा तिरबल भाडा लिएछ, तिरबल। यस्तो राष्ट्रलाई दुःख पर्यो, यही बेलामा कमाउने। म हिजो पोखराबाट आएँ, म पोखरा थिएँ, सभापतिले फोन गर्नुभयो भोलि बैठक छ आउनुहोस् भनेपछि आउने विचार गरेँ। मैले चाहिँ नि त्यहाँ सबै ती यात्रीहरूको चाहिँ सुने सारा कुराहरू, त्यहाँ समस्या के भयो भने 1 बजीको उठ्ने प्लेनमा हामीलाई 3 बजे, 1 बजी उठ्ने भनेको प्लेनमा 3 बजे प्यासेन्जरहरू राखेपछि प्लेनभित्र चढिसकेपछि ल काठमाडौँ प्रधानमन्त्रीको सवारी हुने भयो अरे, ल तपाईँहरू ओर्लनु पऱ्यो भनेर फेरि ती प्यासेन्जरहरू बाहिर हेर्नुहुन्छ। अनि एकाध घन्टा बसेपछि 4:30-5 बजे प्लेनमा आइसक्यो, यहाँ काठमाडौँ आएपछि बल्ल होइन प्रधानमन्त्रीको सवारी हुने। यस्तो पनि हुन्छ र? त्यो प्यासेन्जरलाई कति आक्रोशित भए तिनी। त्यसो भएको हुनाले यो जुन अहिले यो बाटाघाटाको जुन दुर्दशा छ, यसबाट कतिपय मान्छेहरूलाई चाहिँ प्लेनबाट जानुपर्छ। त्यो प्लेनका चाहिँ व्यापारीहरूले यही हो मौका, कमाउने मौका भनेर काठमाडौँबाट धनगढीलाई त 8,000 भाडा लाग्थ्यो, 17,000। पोखरा चाहिँ जान काठमाडौँबाट तपाईँ चाहिँ नि मैले केही दिन पहिले टिकट लिइदिनु है भने हुनाले 3900मा आएको छु, मसित सँगै आउनेले हिजो 7500 तिरेर आए। के हो यस्तो? सरकार भएको ठाउँमा नि यस्तो हुन्छ? त्यो व्यापारीहरूको हुन्छ तजबिजी सबै यो देशमा, राज्यको आँखा पर्नु पर्दैन त्यहाँ। त्यस कारणले सरकारले केही गरेन त म भन्दिनँ, सरकारले कोसिस त गरेको छ। अब तर पनि अब सरकारको अब प्रयत्नले अब बढी चाहिँ सक्रियता ल्याउनु पर्यो। अब यो हामी सबै वाद विवाद र झगडा गर्नुभन्दा पनि सबै मिलेर यो दुःखको बखतमा जनतालाई उद्धार गर्नु पर्यो र सत्तापक्षी प्रतिपक्षीको भन्दा पनि राष्ट्रका जनताको पीडा छ, समस्या छ, यसमा हामी एकजुट भएर सहयोग गर्नुपर्छ। धन्यवाद।
माननीय मन्त्रीजीले अहिले के भइरहेको छ भन्ने कुराको विवरण प्रशस्त राख्नु भएको छ।
हामी के गर्दैछौँ भन्ने कुरा भन्दा पनि पब्लिकले के फिल गरिरहेको छ भन्ने कुरा पनि बढी महत्त्वपूर्ण हुन्छ यति बेला। र यसो हेर्दाखेरि के देखिने भयो भन्दा यसपालाको यत्रो विपत्ति, यत्रो विपदा जसरी आयो, यसको आकलन हाम्रै सरकारकै अङ्गले जलवायु विज्ञान विभागले प्रशस्त भनिरहेको थियो। र मलाई लाग्छ हामीले पनि, सरकारले पनि धेरै लामो दूरीका यात्रा नगर्नु, रात्रिकालीन यात्रा त गर्दै नगर्नु भनिराखेका पनि थियो। सायद हामीलाई लागेको थियो अलर्ट नै छ कि सरकार भन्ने थियो। तर परिस्थिति यस्तो भयो कि धेरै जसो लामो दूरीका गाडीहरू आज फँसेका छन्। चाहे त्यो धादिङको के खोला भन्नुभएको छ, झ्याप्ले खोलाको अवस्था होस्, चाहे पोखराबाट आउनेहरू गाडीहरू पनि र अझ टाढाबाट आउने गाडीहरू पनि। हिजो एउटा देखियो के भने यसलाई रोक्ने कसले? हतारमा घर जाने वा फर्किने, काठमाडौँ फर्किनेहरूले हतार गर्न सक्छन्, तर सरकारले यो अवस्थाको आकलन मलाई लाग्छ यति धेरै नहोला भने जस्तो पो हो कि कतै सोचेर जाने गाडीलाई जान दिया हो कि जान दिनु हुन्थ्यो भन्छु म अहिले। यो अनुमान यति धेरै हुन्छ भन्ने नजानेर अलिअलि आँखा चिम्ल्याएको हो कि भन्ने जस्तो पनि देखिन थाल्यो। पब्लिक त्यसरी फिल गर्न लाग्यो। र अहिले पनि म त के भन्छु भने अझ बुधबार र बिहिबार सुन्नु पर्यो गृहमन्त्रीले, बुधबार र बिहिबार अझ पानी पर्छ भनेको छ है यो लुम्बिनी र बागमतीमा। अब यति बेला बाहिर जान बन्द गर्नुहोस्, यसपाला त्यो रिसाउलान् बरु भन्नुपर्छ, तपाईँहरूकै रक्षाका लागि हो। अझ 3 दिनपछि अथवा हुन्छ 5-7 दिनपछि मात्रै खुल्छ भन्नुपर्ने भयो। बाटोमा गएर अहिले रोक्यो, एकतर्फी खुल्या छ भनेर हिजो गएका यात्रुहरू अहिले थानकोटमा पर्खिरहेछन्। अब यो पठाएको त गलत रहेछ नि फेरि, किनभने एकतर्फी खोल्या पनि बन्द भइहालेछ भने त रिस्क त छ अझै पनि। त्यसकारण त्यस्तो रिस्कबाट मुक्त गर्न राज्यले एउटा ध्यान दिनुपर्छ। अझै पनि 3 दिन ढिलो होला, यसपाला घर पुग्न र घरबाट यहाँ काठमाडौँ आउनेहरूलाई भनिदिनुहोस् र रोकिदिनुहोस्। फर्केका छन् हाम्रो केही जानकार भएका मान्छेहरूलाई हामीले भने घर फर्क आइहाल, हिजो रातभरि त्यहीँ बसे थानकोटमा, अहिले घर फर्केका छन्। अब कसैलाई जानै नदिने कुरा गरिदियो भने त रिसाइरहलान्, तर सुरक्षा तिम्रै सुरक्षाको लागि भन्नुपर्छ मेरो पहिलो आग्रह हो यो। यो दूरीका बाटोमा न यो यहाँको पनि त्यही छ, मुगलिङवाला बाटो पनि त्यही खतरा छ। बाटो एकतर्फी हुन नबनाऊ, क्लियर बाटो नहुँदा लगिँदैन, रिस्क फेरि टाउकोमा त सरकारको आउनु थाल्यो, गाली त सरकारले खाँदो रहेछ त। त्यस कारण हामी गर्छौँ भन्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र अर्को कुरा, हिजो आउँदा आउँदा के भयो, एउटा बुढी आमाले बयान दिइन्, उनको छोरासँगै थियो कि सायद लाग्छ, उसको घर दार्चुला अहिले कञ्चनपुरै हो, मानिमजीले हेर्नुभयो होला, सुन्नुभयो होला त्यो। यिनीहरू के भन्यो भने त्यहाँ काम गर्ने प्रहरी जनता लागिरहेछन्, तर उनीहरूसित एउटा फौडो छ, एउटा रुख काट्ने आरी छैन भन्छ। त्यसो हो भने स्थानीय तहमा यी प्रबन्ध पूर्व तयारी खै त नभएकै देखियो नि त, यो अनुभव हो नि यसपटक। त्यसकारण स्थानीय तहको बढी भूमिका हुन्छ, केन्द्रबाटै सबै ठाउँ त पुग्दैन नि सबै उद्धारका लागि, तर स्थानीय तहको जुन रिस्क म्यानेजमेन्ट टिम छ त्यहाँ तिनीहरूलाई स्रोत साधन छैन, बजेट नभएर हो कि भएकै बजेट प्रयोग नगरे हो। अहिले 6 अर्ब त छ भन्छ नि विपद व्यवस्थापनको कोषमा, अहिले आइरहेको छ त्यो न्युजमा, तर त्यसबाटै भए पनि यो साधन स्रोत चाहिँ दिनै पर्यो, चाहे केन्द्रमा होस् प्रदेशमा होस् र अझ बढी स्थानीय तहमा तिनीहरूको प्रभावकारिता देखिएन। फौडोले काटेर राखिरहेको थिए, रुखहरू काट्न पाए भए बाटो खुल्थ्यो भनेर भने, अब पब्लिकको भनाइ हो यो। त्यस कारण यसलाई पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अरू धेरै होइन, काठमाडौँको स्थिति त के भयो भने काठमाडौँको कहाँ क्षति भएको छ भन्दा खोला किनारहरूमै क्षति भएको छ नि त, बुझ्नु पर्यो नि त। अब त्यसमा यसलाई लङ टर्ममा अब सोच्नुपर्ने हुन्छ मलाई लाग्छ। खोलाहरूको साइज चौडाइ कम हुँदै गइसक्यो हो कि खोलामा घर बनिसक्यो त घरै जाने त हो नि, खोलाले कसलाई बगाउँछ। त्यस कारण यो पनि मलाई लाग्छ बडा सिरियस कुरा भइसकेको छ। यसलाई पनि दीर्घकालीन रूपमा अब पुनर्मूल्याङ्कन गर्नुपर्छ र पुनर्व्यवस्थापन हुनुपर्छ। खोला नालाको यस्तो स्थिति आइसकेको छ, यसमा ध्यान दिनुपर्छ।
मानिसहरूलाई दसैँ एउटा महान चाडपर्व हो, त्यसमा आवत जावत गर्नलाई तत्कालै सडक र मर्मत र पिउने पानीको व्यवस्था गर्नुपर्ने आवश्यकता छ। त्यसपछि अहिले प्लेनको भाडा चाहिँ एकदमै वृद्धि भएको छ। अहिले जनकपुरबाट आएको 5400 रुपियाँ, प्लेनमा ठाउँै छैन भन्थ्यो, प्लेन खाली छ। अब यस प्रकारको ब्ल्याकमेल जस्तो के खाली छ, ब्ल्याकमेल जस्तो भएको छ। त्यसलाई राज्यले चाहिँ एकदमै गम्भीरतापूर्वक लिनुपर्छ र त्यस चेक गर्नुपर्छ र आवश्यक कारवाही पनि गर्नुपर्छ है। मानवताको हिसाबले हेर्नु पऱ्यो नि। अनि तराईमा चाहिँ नदीहरूको बाँध टुटेर तपाईँको बस्तीहरू डुबान भएको छ, बाली नाली नोक्सान भएको छ। त्यसलाई हामीले तराईको बस्तीहरू कामै नलाग्ने भत्किएको छ, तत्काल त्यसलाई पनि कसरी अस्थायी बास बनाउने त्यसमा पनि ध्यान दिनुपर्छ। तपाईँको रौतहटको 4 ठाउँमा बाँध नदी टुटेर बस्तीमै पानी पसेको छ। त्यस्तै तपाईँको बाटोमा अल्पत्र परेको व्यक्तिहरूलाई पनि उद्धार गरेर गन्तव्यमा पुर्याउनु पर्ने आवश्यक छ। र हामी फेरि यस्तो बाढी आउँछौँ, बैठक बस्छौँ, अनि यस्तो भयो उस्तो भयो, यो पुगेन त्यो पुगेन भन्छौँ। तर त्यसलाई हामीले तत्कालीन, मध्यकालीन, दीर्घकालीन योजना बनाएर गएन भने जुनसुकै व्यक्ति सरकारमा गए पनि, जुनसुकै पार्टी गए पनि त्यस्तै हुन्छ, त्यसमा दुई मत छैन। त्यस कारणले सरकारले चाहिँ यो काठमाडौँ भाइले कम्तीमा राजधानी हो, यसको संरचनालाई चाहिँ पानीको बहावलाई ध्यानमा दिएर दीर्घकालीन योजना बनाउनु आवश्यक छ। नभए यो राजधानी जस्तो ठाउँमा हामीले यो उदार र कुरामा ध्यान दिएन भने संरचनामा फेरि पनि यस्तो पटक पटक दोहोरिन्छ, 3 पटक भइसक्यो। त्यसलाई ध्यान जाओस्। सरकारले तत्काल दीर्घकालीन योजना बनाउनु पर्यो संरचना पानीको बहाव अनुसार। त्यस्तै अब यो हाम्रो जुन बनोट छ, प्राकृतिक बनोट, यो पहिरो जाने अनि मान्छेहरू पुरिने, यो अवस्थालाई ध्यानमा दिएर विगतमा एकीकृत बस्ती भनेर अहिलेकै सम्माननीय प्रधानमन्त्रीले ल्याउनु भएको थियो। त्यो कुरालाई चाहिँ तीव्रताका साथ हामीले त निरन्तर दिनुपर्छ, जसले गर्दा जोखिमबाट हामी बच्न सक्छौँ। त्यसैले दीर्घकालीन योजनामा चाहिँ सरकारको ध्यान जानु जरुरी छ। होइन भने अब कम क्षति अलि बढी क्षति हुने कुरा त अर्को कुरा हो, यो हुन्छ नै। यो गरेन भने हामीले यो चाहिँ कन्टिन्यू नै भइरहन्छ हाम्रो प्राकृतिक हिसाबले। यसमा राज्यको ध्यान जाओस्। धन्यवाद।